परमेश्वरले चाहिँ सब कुरो गर्न सक्नुहुन्छ। उहाँमा कुनै कुरो पनि असम्भव छैन, हैन? जे पनि कुरो जुन तपाईँ मानिस र मैले नचिताएका कुराहरू, तपाईँ र मैले हुँदैन भनेर सोचेका कुराहरू परमप्रभुले गर्न सक्नुहुन्छ। अनि यहाँ के भनेको छ? त्यो मानिस सर्वशक्तिमानको छत्रछाया मुनि रहन्छ। परमप्रभुको बारेमा म भन्नेछु, उहाँ मेरो शरणस्थान र किल्ला हुनुहुन्छ। आज यो लेखकले के भन्दछ भन्दा, परमप्रभुको बारेमा म दाबी साथ भन्न सक्छु, किनभने परमप्रभु चाहिँ मेरो शरणस्थान, मेरो किल्ला हुनुहुन्छ। आज प्रियहरू, तपाईँ र म परमेश्वरलाई विश्वास गर्ने प्रत्येक मानिसहरूले, चाहे जवान हो, चाहे बालक हो, चाहे वृद्ध, हामीले त्यो प्रकारको हामीमा कन्फिडेन्ट हुनु अति नै आवश्यकता हुन्छ। धेरैचोटि हामीमा त्यो प्रकारको निश्चयता हुँदैन है। हामी कतिचोटि भन्नै सक्दैनौँ, परमप्रभु मेरो शरणस्थान हुनुहुन्छ भनेर कतिचोटि हामी भन्न हिचकिचाउँछौँ, किनभने त्यो भन्न सक्ने विश्वास तपाईँहरू मेरोमा हुँदैन। तपाईँहरू मेरो विश्वास ढलपल भइरहेको हुन्छ, तपाईँहरू मेरो विश्वास चाहिँ कमजोर भइरहेको हुन्छ। तर यो लेखकले एकदमै विश्वाससँगले भन्दछ। यहाँ के भन्छ? परमप्रभुको बारेमा म यो भन्न सक्छु, किनभने उहाँ चाहिँ मेरो शरणस्थान, मेरो बस्ने ठाउँ उहाँ हुनुहुन्छ, मेरो वासस्थान उहाँ हुनुहुन्छ, होइन? मेरो किल्ला चाहिँ उहाँ हुनुहुन्छ भनेर यहाँ यो लेखकले भन्दछ। प्रियहरू, हामीले घर किनेका छौँ भने हामी पनि भन्न सक्छौँ नि, मेरो बस्ने ठाउँ छ, मेरो घर छ भन्न सक्छौँ नि हामी, होइन? अनि यहाँ आज भनेको छ, प्रियहरू, आज यो वचनले के भन्छ भन्दा, तपाईँ र म जति प्रभुलाई विश्वास गर्छ, हामीले परमेश्वरलाई हाम्रो घर बनाउनु पर्दछ, हाम्रो बस्ने ठाउँ परमप्रभुलाई हामीले बनाउनु पर्दछ है, बनाउनु पर्दछ। 3ले के भन्छ? निश्चय नै उहाँले तिमीलाई सिकारीको पासोबाट र घातक रुढीबाट बचाउनुहुनेछ। यदि हामीले चाहिँ परमप्रभुलाई हाम्रो बस्ने घर, शरणस्थान बनाएको छौँ भनेदेखिलाई चाहिँ उहाँले चाहिँ तपाईँ र मलाई के गर्नुहुनेछ? सिकारीको पासोबाट र अर्को शब्द के भनेछ? घातक रुढीबाट। सिकारीको पासो, जस्तै प्रकारका आउने समस्याहरूबाट परमप्रभुले तपाईँ र मलाई के गर्नुहुनेछ? बचाउनुहुनेछ। घातक रुढी भनेको छ। रुढीहरू भुटानमा हुँदा हामी इभन क्याम्पको सुरु सुरुतिर भाइरस भन्ने कुरै थिएन नि त त्यतिखेर, होइन? भाइरस भन्ने के हो के हुन्थ्यो त्यतिखेर चाहिँ रुढी मार्गीहरू भन्थ्यो, के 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 भन्ने गर्थे बुढाबुढीहरूले, होइन? अनि यो भाइरस भन्ने चाहिँ पहिला भुटानतिर हुँदा पनि लाग्थ्यो, होइन? कति जनावरहरू पनि मरेका कुराहरू हामीले सुन्थ्यौँ, हरेक कुराहरू हुन्थ्यो। अब अहिले चाहिँ यसलाई नामकरण के भाइरस अरे, क्याम्पमा हुँदा पनि बर्ड फ्लू भन्थे, होइन? कुखुरा, ब्रोइलर कुखुराहरू आम्मामा कति सस्तो बेच्थ्यो है। त्यो मौकामा अलिकति पैसा कम हुनेले त्यतिखेर चाहिँ खान्थे क्या किनेर भक्कु, होइन? त्यतिखेर पनि थियो। अनि यहाँ बाइबलले चाहिँ के भन्छ, जस्तै प्रकारको भाइरसहरू आए तापनि, बस जस्तै खालको महामारीहरू आए तापनि, जो मानिसले चाहिँ परमप्रभुलाई आफ्नो वासस्थान बनाएको छ भनेदेखिलाई चाहिँ ती कुराहरूले त्यो मानिसलाई कहिले पनि हानि गर्ने छैन। परमप्रभुले उसलाई के गर्नुहुनेछ? बचाउनुहुनेछ। हालेलुया। बचाउनु। इजरायलीहरूको समयमा परमेश्वरले कति ठुलो ठुलो विपत्तिहरू त्यहाँ ल्याउनु भयो मिश्र देशमा, होइन? आमामा, त्यहाँ के को विपत्ति अरे, के अरे, भ्यागुताको विपत्तिहरू परमेश्वरले ल्याइदिनु भयो। सबै इजरायलीको घरमा राजदरबारसम्म भ्यागुतै भ्यागुता, तर इजरायलीहरूको लागि चाहिँ केही पनि भएन। मिश्र देशमा हेर्ने भने मिश्रीहरूको चाहिँ घरै घरमा के थियो? भ्यागुताहरू, बाटोमा भ्यागुताहरू, खानेपानीमा भ्यागुताहरू, राजाको दरबारमा, राजाको श्रीपेचमाथि पनि भ्यागुतै भ्यागुता। तर परमेश्वरले इजरायलीहरूको लागि चाहिँ के गर्नुभयो त्यहाँ? बचाउनु भयो। अनि अरू के अरे, अरू अरू त्यो के भन्छ, भुसुनाहरू, झिँगाहरू, अरू के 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 कुराहरू, होइन? विभिन्न प्रकारको त्यो नि बाढ, रुढी, यही भाइरस जस्तै थियो। तर परमेश्वरले चाहिँ उहाँको जातिहरूलाई, उहाँको मानिसहरूलाई चाहिँ के गर्नुभयो त्यहाँ? बचाउनु भएको थियो प्रियहरू। अनि आज तपाईँ र मलाई पनि परमेश्वरले यदि हामीले साँच्चै प्रकारले, साँचो हृदयले चाहिँ परमप्रभुलाई हामीले शरणस्थान बनाएका छौँ, हामीलाई वासस्थान भनेर मेरो किल्ला परमप्रभु हुनुहुन्छ भनेर चाहिँ हामीले बनाएका छौँ भनेदेखिलाई जस्तै प्रकारको समस्याहरू तपाईँहरू मेरो जीवन बाढहरू आए तापनि है, अनि जस्तै खालको रुढीहरू आए तापनि परमप्रभुले तपाईँ र मलाई के गर्नुहुनेछ? बचाउनुहुनेछ। उहाँले तिमीलाई आफ्ना प्वाखहरूले छोप्नुहुनेछ र उहाँका पखेटा मुनि तिमीले शरण पाउनेछौ। उहाँको विश्वसनीयता तिम्रो ढाल र पर्खाल हुनेछ। हालेलुया।
आमेन।
नेपालमा हुँदाखेरि होइन, कुखुराको माउ सानो सानो चल्लाहरू हुन्थ्यो, माथि चाहिँ के आउँथ्यो? चिल होइन, चिलले खान्थ्यो नि त होइन। चिल यस्तो आइसक्दा त्यो माउ कराउँथ्यो अनि चल्लाहरू सबै आएर कुखुराको के गर्थ्यो, माउको पखेटा मुनि के गर्थ्यो, लुक्थ्यो। त्यो चिल घुम्थ्यो घुम्थ्यो, त्यो चिलले केही पनि गर्न सक्दैन थियो, अनि फर्केर जान्थ्यो होइन। अनि चल्लाहरू त्यहाँ के पाउँथे? शरण पाउँथे है, त्यहाँ लुक्थे। अनि एकखेप के भएछ भने एउटा ठुलो नेपालमै त्यो के भन्छ, एउटा खोल्सा जस्तो, खोल्सा भनेको त्यो के अरे गाई बस्तुहरू पनि राख्छन्, अनि के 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 मान्छेहरूले त्यो खानेकुराहरू के के पनि राख्छ नि गाउँतिर, खोलमा जस्तो होइन। आगो लागेछ, अनि त्यहाँ चाहिँ भर्खर चल्ला काटेको पोथी रहेछ होइन, सबै आगो लागेर ध्वस्त भएछ। अनि घर मालिक चाहिँ यसो के के छ भनेर यसो कोट्याउँदै जान्थ्यो, एउटा थुप्रो कालो यत्रो झ्याप्प देखेछ। यो चाहिँ के हो भने यसो पुल्टोको पल्टा रहेछ, मुनिबाट त चल्लाहरू सर 10-12 चल्लाहरू निक्लेर गएछ है। अनि त्यो के अरे त्यो घर मालिक अचम्म भएछ, किनभने त्यो माउले चाहिँ के गरेको रहेछ, चल्लालाई छोपेर चाहिँ माउ चाहिँ डढेर डढेर मर्यो, तर उसको आफ्नो बच्चाहरूलाई चाहिँ के गर्यो उसले? बचायो। हालेलुया। त्यो एउटा त्यो जनावर होइन, एउटा जनावरले पनि के गरेको छ त्यहाँ आफ्नो बच्चाहरूलाई, आफू मर्यो तर आफ्नो बच्चाहरूलाई चाहिँ बचाएको छ। अनि आज हाम्रो परमेश्वरले पनि तपाईँ र मलाई त्यसरी नै उहाँको प्वाखहरूले, उहाँको पखेटाले हामीलाई के गर्नुहुन्छ? ढाकेर राख्नुहुन्छ। हालेलुया। हामी सुरक्षित छौँ परमेश्वरमा प्रिय। हामी कहीँ पनि सुरक्षित छैनौँ, कहीँ पनि सुरक्षित छैनौँ प्रियहरू, तर हामी परमप्रभुमा चाहिँ के छौँ? सुरक्षित छौँ। अनि हामी परमप्रभुलाई चाहिँ विश्वास गर्न सक्नु पर्यो। धेरैचोटि प्रियहरू हाम्रो जीवनमा समस्याहरू आउँछ, हाम्रो जीवनमा परीक्षाहरू पनि आउँदछ, हामीमा हरेक कुराहरू आउँदछ। कतिचोटि चाहिँ प्रियहरू परमेश्वरलाई हामीले पुरा भरोसा गर्न सक्दैनौँ। कतिचोटि हामी परमेश्वरको त प्वाखभित्र लुक्न सक्दैनौँ। यदि त्यो चल्लाहरू पनि माउले बोलाउँदा चाहिँ आएन ऊ, होइन, ऊ चाहिँ आएन र त्यहाँभित्र पसेन भने उसलाई के गर्न सक्छ? चिलले टिपेर लान सक्छ। प्रियहरू, हामीले चाहिँ जहिले पनि परमप्रभुको पखेटामा चाहिँ हामीले त्यसलाई चाहिँ वासस्थान बनाउनु पर्दछ। प्रियहरू, यहाँ कति राम्रो कुरोहरू भनेको छ, उहाँका पखेटा मुनि तिमीले शरण पाउनेछौ है, रेस्ट, आराम हामी पाउँछौँ। यदि हामी थकित भएका छौँ भनेदेखिलाई, निराश भएका छौँ, चिन्तित भएका छौँ, हताश भएका छौँ भनेर जब हामी परमेश्वरको शरणमा जान्छौँ, घुँडामा जान्छौँ, परमेश्वरलाई गुहार्छौँ, परमेश्वरलाई शरण स्थान बनाउँछौँ, उहाँको पखेटा मुनि जान्छौँ भने हामीले के पाउनेछौँ? त्यहाँ शरण पाउनेछौँ, रेस्ट, आराम पाउनेछौँ। प्रियहरू, उहाँको विश्वसनीयता तिम्रो ढाल र पर्खाल हुनेछ। उहाँको विश्वसनीयता, प्रियहरू, परमेश्वरमा चाहिँ हामी आँखा चिम गरेर विश्वास गर्न सक्छौँ। हाम्रो दाजुले दिदीलाई कति धेरै विश्वास गर्नु भएको थियो होला, तर के भयो? अन्तत उहाँले विश्वासघात गरिदिनु भयो। कतिचोटि हामी मानिसमाथि कति धेरै विश्वास गर्छौँ होइन, तर कतिचोटि त्यो विश्वास मौदेरो खडा हुन सक्दैन। तर परमप्रभुलाई चाहिँ हामी आँखा चिम गरेर विश्वास गर्न सक्छौँ। उहाँ कहिले पनि तपाईँलाई मलाई धोका दिनुहुन्न, कहिले पनि तपाईँलाई मेरो विश्वासघात गर्नुहुन्न प्रियहरू। त्यस कारण यहाँ भन्दछ, उहाँको विश्वसनीयताले तिम्रो यहाँ चाहिँ तिम्रो ढाल र पर्खाल हुनेछ। उहाँले यति धेरै उहाँले हामीलाई विश्वास दिनुभएको छ कि हामी उहाँमा भरोसा गऱ्यौँ भने उहाँ जहिले पनि तपाईँहरू मेरो अगाडि पर्खाल भएर आउने समस्याहरूबाट तपाईँहरू मलाई उहाँले जोगाउनु हुनेछ। तिमी रातको ठुलो त्रासदेखि र दिनमा उडेर आउने बाणदेखि डराउने छैनौ। हालेलुया। रातमा होस् चाहे दिनमा होस्, जुनै घडी पनि परमप्रभु तपाईँ मसँग रहनुहुन्छ। हामीलाई कुनै पनि कुरोले हानि नोक्सानी गर्दैन। न त अन्धकारमा फैलिने रुढीदेखि, न मध्य दिनमा नाश गर्ने महामारीदेखि डराउनेछौ है। कति राम्रो कुरो भनेको छ। न अन्धकारमा, राति निदाएको बेलामा होस् चाहे जस्तै अवस्थामा होस्, फैलिने रूढीहरूदेखि, न मध्य दिनमा नाश गर्ने महामारीदेखि, जस्तै भाइरसहरू भए तापनि है, मान्छेलाई एकदमै मार्ने खालको भाइरसहरू जस्तो आए तापनि त्यो कुनै पनि कुराले तपाईँ र मलाई चाहिँ नाश गर्न सक्ने छैन। 1000 जना तिम्रो नजिक लोट्लान् र तिम्रो दाहिने हाततर्फ 10,000 जना, तर तिम्रो नजिक त्यो आउने छैन। हालेलुया।
आमेन।
तपाईँ र मलाई हानि गर्न निम्ति, तपाईँ र मलाई नोक्सान गर्न निम्ति, तपाईँ र मलाई, हामीलाई चाहिँ एकदम चोट पुर्याउन निम्ति जति नै षड्यन्त्रहरू रचिए तापनि, जति नै मानिसहरू तपाईँ र मेरो विरुद्धमा खडा भएर आए तापनि तपाईँ र मेरो नजिक कोही पनि आउन सक्ने छैनन्। हालेलुया। किन भन्दा चाहिँ, किनभने परमेश्वरको विश्वसनीयता चाहिँ तपाईँ मेरो अगाडि के भएर बसेको हुन्छ? ढाल र पर्खाल भएर बसेको हुन्छ। Hallelujah, hallelujah.
Amen.
यस्तो राति यस्तो महामारीहरू आउँछ, दिनमा महामारीहरू आउँछ, तपाईँ मेरो शत्रुहरू तपाईँहरूमा हानि नोक्सान गरेर बाढहरूले आक्रमण गरेका हुन्छन्, तर परमप्रभु चाहिँ जहिले तपाईँ मेरो अगाडि एउटा पर्खाल भएर, ढाल भएर अगाडि बसिदिनु भएको छ। यदि तपाईँ र मैले हाम्रो परमेश्वरलाई चाहिँ हाम्रो शरण स्थान बनाएको छौँ, हाम्रो लुक्ने ठाउँ बनाएको छौँ भनेदेखिलाई, र हाम्रो सारा हृदयले, सारा प्राणले र सारा शक्तिले उहाँमाथि विश्वास गरेका छौँ भनेदेखिलाई चाहिँ परमप्रभु जहिले तपाईँ मेरो अगाडि रहनुहुनेछ। हालेलुया। तिमीले आफ्ना आँखाले मात्र त्यो अवलोकन गर्नेछौ र दुष्टहरूको प्रतिफल देख्नेछौ। प्रियहरू, हाम्रो नजिक कोही पनि आउन सक्ने छैन। हामी उनीहरूको के अरे प्रतिफल मात्रै पर देख्नेछौँ, उनीहरूको नोक्सानी मात्र देख्नेछौँ, तर तपाईँहरू मलाई उनीहरूले केहीले पनि हानि गर्ने छैन। यदि तिमीले सर्वोच्च प्रभुलाई आफ्नो वासस्थान बनायौ भने परमप्रभुलाई जो मेरो शरणस्थान हुनुहुन्छ, तिम्रो कुनै अनिष्ट हुने छैन, तिम्रो घरको नजिक कुनै विपत्ति आउने छैन। हालेलुया। फेरि पनि यो कुरालाई यहाँ दोहोऱ्याइयो। के भनेर दोहोऱ्यायो भने, यदि तिमीले सर्वोच्च प्रभुलाई, जो चाहिँ सबैभन्दा महान हुनुहुन्छ, सबैभन्दा उच्चमा हुनुहुन्छ, उहाँलाई चाहिँ हाम्रो बस्ने ठाउँ बनायौँ, हाम्रो लुक्ने ठाउँ बनायौँ भनेदेखिलाई चाहिँ तिम्रो कुनै अनिष्ट हुने छैन, हाम्रो कुनै पनि हाम्रो जीवनमा नराम्रो कुराहरू हुने छैन, जे पनि हुन्छ असल कुराहरू मात्र हुन्छ। तिम्रो घरको नजिक कुनै विपत्तिहरू आउने छैन। हालेलुया।
Amen.
विपत्तिहरू हाम्रो घरमा, हाम्रो परिवारमा कुनै पनि विपत्तिहरू, हाम्रो जीवनमा कुनै पनि विपत्तिहरू आउने छैन, किनकि उहाँले आफ्ना स्वर्गदूतहरूलाई तिम्रो सबै मार्गमा रक्षा गर्नलाई आज्ञा दिनुहुनेछ। हालेलुया। किन आउने छैन भन्दा किनभने परमेश्वरले स्वर्गदूतहरू अघिबाटै तपाईँ मेरो अघि पछि है खटाउनु भएको छ तपाईँहरू मलाई सुरक्षा दिनको लागि है। तपाईँहरू मेरो अघि पछि स्वर्गदूतहरू बसेका छन्, जसले तपाईँहरू मलाई सुरक्षाहरू दिँदछन्। त्यो व्यक्तिलाई है त, जुन व्यक्तिले परमप्रभुलाई आफ्नो वासस्थान बनाएको छ। प्रभु तपाईँ नै मेरो सबथोक हुनुहुन्छ, प्रभु तपाईँ नै मेरो सबथोक हुनुहुन्छ भनेर जसले परमप्रभुलाई आफ्नो वासस्थान, बस्ने ठाउँ। हामी के गर्छौँ? बिहान हामी काममा जान्छौँ, बेलुका कहाँ आउँछौँ? घरमै आउँछौँ। हामी कहाँ यात्रामा कतै टाढा टाढा घुम्न गयौँ भने हामी फेरि कहाँ फर्केर आउँछौँ? घरमै आउँछौँ। अनि हाम्रो जहिले पनि हामी टाढा गए तापनि हाम्रो मन चाहिँ कहाँ हुन्छ? घरमै हुन्छ। प्रियहरू, हाम्रो सब हाम्रो सोच विचार परमप्रभुमा है, हामी फर्केर आउने ठाउँ परमप्रभुमा, हामी बस्ने ठाउँ परमप्रभुलाई बनायौँ भनेदेखिलाई चाहिँ त्यसले कुनै पनि प्रकारको हानि नोक्सान हुने छैन। अनि त्यो व्यक्तिहरूलाई चाहिँ उहाँले सुरक्षा गराउने, त्यो भनेको तिम्रा सबै मार्गमा भनेको छ, सबै मार्गमा सुरक्षा गर्नलाई चाहिँ परमप्रभुले आफ्ना स्वर्गदूतहरू, उहाँको स्वर्गदूतहरू हाम्रो वरिपरि उहाँले के गर्नुभएछ? खटाउनु हुनेछ। हालेलुया।
Amen.
तिनीहरूले तिमीलाई आफ्ना हात हातै थाम्नेछ, न त तिम्रो खुट्टा ढुङ्गामा ठोकिनेछ। यो वचन कहाँ येशूले प्रयोग गर्नु भएको छ थाहा छ? जब येशूलाई शैतानले के गरेको छ?
परीक्षा।
परीक्षा, सरी, येशूले होइन, शैतानले यो वचनलाई प्रयोग गरेको छ। जब शैतानले येशूलाई परीक्षा गर्यो अनि यत्रो माथि चुचुरामा लगेर भन्छ, यहाँदेखि हाम फाल, किनभने यस्तो लेखिएको छ, तिमीलाई चाहिँ स्वर्गदूतहरूले माथि नै थाम्नेछ भन्ने यो वचन प्रयोग गरेको हामी पाउँछौँ है त। यहाँ के भनेछ? किनकि तिनीहरूले तिमीलाई आफ्ना हात हातै थाम्नेछ, न त तिम्रो खुट्टा ढुङ्गामा ठोकिनेछ। तिनीहरू भने चाहिँ को हो? परमेश्वरले खटाउनु भएको ती स्वर्गीय दूतहरूले चाहिँ तपाईँ र मलाई चाहिँ के गर्नेछ? उनीहरूको हात हातै थाम्नेछ। हालेलुया। अनि तिम्रो खुट्टा ढुङ्गामा ठोकिने छैन भने कुनै पनि प्रकारको समस्याहरू, कुनै पनि प्रकारको खतराहरू, जोखिमहरू तपाईँ मेरो जीवनमा आउने छैन। हालेलुया। किनभने उनीहरूले चाहिँ हामीलाई हात हातै माथि थामेका हुन्छन्, सुरक्षा गरेको हुन्छ। जसरी एउटा कुखुराको पोथीले होइन, माउले चाहिँ आफ्नो चल्लाहरूलाई आफ्नो पखेटामा लुकाउँछ, त्यस्तै उहाँले चाहिँ हामीलाई स्वर्गदूतहरू खटाउनु भएको छ, उनीहरूले चाहिँ हामीलाई के गरेको हुन्छन्? सुरक्षा दिइरहेका हुन्छन्। तिमीले सिंह र गोमनलाई कुल्चनेछौ, जवान सिंह र सर्पलाई तिमीले पैताला मुनि लतार्नेछौ है। तपाईँको सिंह भनेको के हो भन्दा जङ्गलको राजा हो।
होइन? कति डरलाग्दो हुन्छ। उसलाई हटाउँदा अरू जनावरहरूले जित्न सक्दैन, एकदम खतरा ऊ जनावर, होइन? उसले जसले ऊ बलवान हुन्छ। अनि गोमन भनेको कति डरलाग्दो सर्पहरू, होइन? गोमन साँपले ठुङ्यो भने मान्छेहरू मरिहाल्छन्, होइन? त्यस्तो खतरा खतरा डरै लाग्दो कुराहरू, समस्याहरू तपाईँ मेरो जीवनमा आइलागे तापनि तिनीहरू चाहिँ हाम्रो के हुनेछन्? पैताला मुनि हुनेछन्। हालेलुया। कुनै पनि खतरा, कुनै पनि कुराहरूले तपाईँ मलाई हानि नोक्सानी गर्ने छैन। परमप्रभु भन्नुहुन्छ, त्यसले मलाई प्रेम गरेको हुनाले म त्यसलाई छुटाउनेछु। त्यसले मेरो नाउँ ग्रहण गरेको छ, यसकारण म त्यसको रक्षा गर्नेछु। हालेलुया। किन परमप्रभुले रक्षा गर्नुहुन्छ भन्दा, किनभने उहाँले के भन्नुहुन्छ, यसले चाहिँ मलाई प्रेम गरेको छ है, यसले मलाई प्रेम गरेको छ, उसले साँचो हृदयले मलाई प्रेम गरेको छ, उसले एकदमै हृदय, सम्पूर्ण हृदयबाट उसले मलाई प्रेम गरेको कारणले गर्दा म उसलाई के गर्नेछु? रक्षा गर्नेछु, बचाउनेछु। हालेलुया। परमप्रभुले तपाईँ मलाई त्यो भन्नुहुनेछ। यदि हामीले साँचो हृदयले परमप्रभुलाई विश्वास गरेका छौँ भनेदेखि, यहाँ कति राम्रो भनेको छ है, त्यसले मलाई प्रेम गरेको हुनाले म त्यसलाई छुटाउनेछु, त्यसले मेरो नाउँ ग्रहण गरेको छ, यसकारण म त्यसको रक्षा गर्नेछु। Hallelujah, hallelujah.